वैज्ञानिक अनुसन्धान र प्राप्त तथ्यले सगरमाथाको उत्पत्तिलाई झनै रहस्यमय र रोमाञ्चक बनाउन थालेको छ। सगरमाथा चुचुरोको उत्पत्तिको खोजको क्रममा वैज्ञानिकहरूले सगरमाथामा 45 करोड वर्ष पुरानो समुद्री जीवाश्म फेला परेका छन्, जुन प्राचीन टेथिस सागरमा बस्ने समुद्री जीवहरूको अवशेषहरू हुन्। फेला परेका कतिपय चट्टान तथा शिलाहरू हिन्दू धर्मावलम्बीहरूले अति श्रद्धा गरेर पुज्ने शालिग्राम जस्ता छन्। यो खोजले यो पुष्टि गरेको छ कि पृथ्वीको सबैभन्दा अग्लो बिन्दु पहाडको अस्तित्व हुनुभन्दा लाखौं वर्ष अघि एक प्राचीन उष्ण कटिबन्धीय महासागरको भुइँ थियो।
अनुसन्धानकर्ताहरूको टोलीले सगरमाथामा एउटा उल्लेखनीय खोजको पुष्टि गरेको छ। समुद्र सतहभन्दा 13,000 फिट भन्दा बढी उचाइमा फेला पारेका लगभग 45 करोड वर्ष पुरानो समुद्री जीवाश्महरू। शिखर नजिकै फेला परेका चट्टानहरू कोमोलाङमा चुनढुङ्गा भनेर चिनिने संरचनासँग सम्बन्धित छन्, जुन मूल रूपमा समुद्री वातावरणमा बनेको एक प्रकारको तलछट चट्टान हो। यी चट्टानहरूभित्र वैज्ञानिकहरूले क्रेनोइड्स, ट्राइलोबाइट्स, सेफालोपोड्स र ब्राचियोपोड्स जस्ता प्राचीन जीवहरूको अवशेषहरू पहिचान गरेका छन्, जुन जीवहरू पहिले न्यानो समुद्रहरूमा बसोबास गर्थे। ती जनावरहरू प्राचीन टेथिस महासागरमा बस्थे, जसले करोडौं वर्ष पहिले यस क्षेत्रको धेरैजसो भाग ओगटेको थियो। समयसँगै तिनीहरूका अवशेषहरू गाड्ने समुद्री तलछट अन्ततः चट्टानहरूमा परिणत भयो, जुन अहिले सगरमाथाको चुचुरो बनेको छ। कोही त हिन्दू धर्मावलम्बीहरूले पुज्ने गरेको र नेपालको कालीगण्डकी नदीमा मात्र पाइने गरेको शालिग्राम जस्ता छन्, जसमा केहीको बनावट चक्रनाभ शालिग्रामको आकारसँग मिल्दोजुल्दो पनि छन्। भेटिएका केही जीवाश्म माछाको बनावटका छन्। लगभग 5 करोड वर्ष पहिले भारतीय महाद्वीपीय प्लेट युरेसियन प्लेटसँग ठोकिन थाल्यो। यो प्रभाव यति शक्तिशाली थियो कि यसले समुद्री तलछटका विशाल तहहरूलाई माथि उठायो, जसले अन्ततः हिमालय पर्वत श्रृङ्खला बनायो। यो भूगर्भीय प्रक्रिया आज पनि जारी छ। दुई प्लेटहरू बीचको निरन्तर दबावका कारण हिमालय अझै पनि प्रत्येक वर्ष लगभग 1/3 इन्चले बढिरहेको छ। सगरमाथाको माथि यी समुद्री जीवाश्महरूको उपस्थिति पनि जर्मन वैज्ञानिक अल्फ्रेड वेगेनरले सन् 1915मा प्रस्ताव गरेको महाद्वीपीय बहावको सिद्धान्तलाई समर्थन गर्ने प्रमाणहरू मध्ये एक हो। त्यतिबेला महादेशहरू सर्न सक्छन् भन्ने विचारलाई शङ्कास्पद मानिएको थियो। यद्यपि यस्ता खोजहरूले अन्ततः ग्रहको सतह निरन्तर परिवर्तन भइरहेको देखाएको छ। आज सगरमाथाको शिखरमा रहेको चुनढुङ्गाको प्रत्येक टुक्रा त्यो टाढाको विगतको साक्षीको रूपमा उभिएको छ, जसले अहिले संसारको छानो भनेर चिनिने कुरालाई सम्झाउँछ कि कुनै समय एक समृद्ध समुद्री सतह थियो।